2045 सालको भदौ महिना, तीज आउन 4 दिन बाँकी थियो। मेरी फुपूको घर पाल्पा जिल्लाको बतासी भन्ने ठाउँमा थियो। मेरो बालसखा नारायणकी दिदीको घर पनि पाल्पा जिल्लाकै छहरा भन्ने ठाउँमा थियो। मेरो साथी नारायण र मैले उहाँहरूलाई लिन जाने सल्लाह गर्यौँ। तीजमा चेलीबेटीलाई लिन जाने कुरा अझै पनि हाम्रो गाउँको संस्कृतिको अभिन्न अङ्ग छँदैछ। 20-30 वर्ष अघि यो मान्यता अझै बलियो थियो। घरको बुहारतनबाट 2-4 दिन भए पनि मुक्त पाउने, माइतमा गएर मनको व्यथा फुकाउँदै नाचगान गर्ने र मिठो खाना पाउने कुराले गर्दा विवाहित चेलीहरू कहिले तीज आउला भनेर औँला भाँचिरहेका हुन्थे। कथकथाचित माइतीहरू तीजमा लिन आएनन् भने चेलीहरूको आँसु भदौरे भेलमा मिसिन पुग्थ्यो। तीजको बेलामा माइतीहरू लिन नआएको वा लिन आएर पनि सासूले जान नदिएको जस्तो विषयमा कैयौँ भाकाका तीजका गीतहरू अझै पनि गाउँघरतिर प्रचलित छन्। तीजमा आउनु है भनेर समाचार वा चिठी पठाएको भरमा चेलीहरू माइत जान्नथे, न त त्यसरी सासूहरूले नै माइत जाने अनुमति दिन्थे। खबरको भरमा कुनै बुहारी माइत जान खोजी वा त्यस्तो दुशासन गरी भने सासूको जवाफ हुन्थ्यो, तेरो माया भएदेखि दाजुभाइहरू आफै लिन आउँदा हुन्। यत्रो ठुलो चाडमा तँलाई लिन त आएनन्, अझ माइतीको धक्को लगाउँछिस्? यसपालि खुरुक्क यहीँ बस, हामीले पनि भोकै राख्ने छैनौँ क्यारे। यस प्रकार तीजमा माइतीहरू लिन आउनु चेलीहरूको लागि आत्मसम्मानको विषय हुन्छ भने सानोतिनो समस्या देखाएर माइती नआउनु उनीहरूका लागि घोर अपमानको विषय हुन्छ। कुनै कारणले तीज मान्न नहुने अवस्था भएको बेला बाहेक धनी होस् या तन्नम गरिब माइतीका लागि चेली लिन जानु अनिवार्य कर्तव्य मानिन्छ। मेरी फुपूको घरमा सासू ससुरा थिएनन्। देवर जेठाजुहरू भिन्न भइसकेका थिए। फुपाजु गाउँको विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। सबै घर व्यवहार अरन खटन फुपूकै चल्थ्यो। अघि पछि माइत जानलाई फुपाजुबाट कुनै रोकटोक थिएन, तर तीजको कुरो बेग्लै। हजुरआमा र फुपू दिदीका बीचमा भएको एकपटकको संवाद अझै पनि मेरो मस्तिष्कमा ताजै छ। आइसाल त आफै आएछ है नानी, लिन जान नपारेस्। तेरा दाजुहरू कहाँ छन् कहाँ, कान्छो भाइले कता कता भ्याओस्। लिन नगइकन त मरे पनि आउँदिन। गाई खान आए त जोरीपारीले के भन्लान्, लिनै नगइकन माइत आउँदा। नारायणकी दिदीको घरमा पनि सासू ससुरा देवर जेठाजुको झोक झमेला थिएन। उनका भिनाजु झनै सोझा र सज्जन थिए, तर पनि तीज त तीजै हो, लिन नगइकन आउने कुरै थिएन। हजुरआमा यसपालि फुपू दिदीलाई लिन म जान्छु है। मेरो प्रस्तावमा त्यसपटक हजुरआमाको स्वीकृति मिल्यो। पहिले पहिले मलाई अझै सानै छस्, ठुलो भएपछि जालास् भन्नुहुन्थ्यो। हजुरआमाको स्वीकृतिले मलाई आफू ठुलो भइसकेको अनुभव गराएको थियो। नारायण र म ठुलो हुनुको अर्थ हामी नै दुवैजना 12 वर्ष पुगेका थियौँ तथा घरको एउटा अनिवार्य सांस्कृतिक कर्तव्य पुरा गर्ने भएका थियौँ। नारायण र म उसकी दिदी र मेरी फुपू कहाँ धेरै पटक गएका थियौँ, तर यसपालि बिना अभिभावक पहिलोचोटि जाँदै थियौँ। कतै जान पाउनु हाम्रो लागि पर्यटन गर्न गए जत्तिकैको खुसीको कुरो हुन्थ्यो। कतिखेर उज्यालो होला र हिँडौला भन्ने छटपटीले म रातभरि निदाइन भने पनि हुन्छ। उज्यालो नहुँदै आमाले भात पकाइदिनु भयो। मस्यौराको झोलसित भात खाँदै थिएँ। नयाँ लुगा लगाएर नारायण आइपुग्यो। उसको मुख हँसिलो थियो। उसकी आमाले बाटो खर्च 1 रुपियाँ दिनुभएको रहेछ। मैले पनि आमासँग 1 रुपियाँ मागेँ। चिप्लो बाटो छ, होस गरेर जानु, बाटामा खेलेर भुलौला र रात पर्ला नि, नभुलिकन उज्यालैमा पुग्नु, आमाले पटुकीमा बाँधेको 1 रुपियाँ दिँदै भन्नुभयो। तीज भनेको हाम्रो लागि नयाँ लुगा पाउने चाड पनि हुन्थ्यो। मैले पनि नयाँ लुगा लगाएँ र हिँड्नलाई ठिक परेँ। बाहिर निस्किँदा भुकभुको उज्यालो भएको थियो। गोखुङ्गाको डाँडामाथि बिहानीको लालीमा देखियो। पँधेराबाट पानी लिएर हजुरआमा आइपुग्नुभयो। लौ केटा हो, साइत राम्रै पर्यो, राम्ररी जाऊ है, गाग्री बिसाउँदै हजुरआमाले भन्नुभयो। लौ सायद त मेरो पनि राम्रै पर्यो। हजुरआमाको कुरामा सही थप्दै पण्डित बा टुप्लुक्क आइपुगे। एका बिहानै कताबाट आइपुग्नुभयो पण्डित नानी? नमस्ते गर्दै हजुरआमाले भन्नुभयो। मैले र नारायणले पण्डित बाको खुट्टा ढोग्यौँ। आमाले निहुरेर जिउ गर्नुभयो। छोरीलाई लिन हिँडेको नि, यहाँबाट पनि जाने होइन र ठुली बहिनीलाई लिन? ऊ नाति केटाहरू जाँदैछन्, तपाईँ जाने हुनुभएछ, राम्रै भयो। केटाहरूलाई तपाईँको साथ लगाएर पठाउन पाइने भयो। पण्डित बा पिँढीमा बसे। एकछिन भलाकुसारीको कुरा गरे, तर उठ्ने छाँट देखाएनन्।
अब भुल्ने काम नगर्नुहोस् पण्डित नानी, बतासे भनेको टाढा हो, बर्खाको बेला छ, छिट्टै हिँडे राम्रो। हजुरआमाले छिटो हिँड्न अनुरोध गर्नुभयो। मैले त भात खाएको छैन भाउजू, तपाईँकी बहिनीले भात खाएर जानुस् भन्दै थिए। मैले उतै भाउजू कहाँ गएर खान्छु भनेर हिँडेँ। पोहोर साल यहीँ भात खाएर कान्छो भाइ र म गएका थियौँ, त्यही सम्झेर आएँ म त। पण्डित बाका कुरा सुनेपछि आमा र हजुरआमा भित्र पस्नुभयो। नारायण र मलाई पण्डित बासँग हिँड्नुपर्ने भयो भनेर नरमाइलो लाग्यो। दुवै साथी फुक्काफाल गफ गर्दै बाटोमा एक सुकाको चिया र एक मोहरको बिस्कुट खाँदै हिँड्ने हाम्रो आशामा तुरासापात भएको थियो। जा त बाबु, काकाको हुक्का चिलिम खोजेर तमाखु भरेर ल्या, भात पाकुन्जेल एक सरको अम्मल तानौ। अनि खोइ त तेरा काका? पण्डित बाले हराउँदै सोधे। मलाई भित्रभित्रै रिस उठिरहेको थियो, तर पण्डित बालाई त्यो देखाउन सक्ने हिम्मत थिएन। पण्डित बासँग मेरा बा र काकाहरू समेत अदबसाथ बोल्नुहुन्थ्यो। उनी हाम्रो गाउँ वरपर 3-4 गाउँका एक छत्र पुरोहित थिए। बेला बखत टाढा टाढाबाट पनि बोलाइन्थे। सानो बा दाँगा जानुभएको छ भन्दै म भित्र पसेँ। मैले चिलिममा कोइला भर्दै गर्दा हजुरआमाले आमासँग खस्याक खुसुक कुरा गरेको अहिले पनि सम्झन्छु। यी पण्डित नानी कति कन्जुस भएर जन्मे होलान् है भगवान। घरमा नपुग्दो केही छैन, त्यही पनि एक छाक भात जोगाउन घरबाट भोकै हिँड्छन्। पण्डित बाले भात खाइसकेपछि बल्ल हिँड्ने बेला भयो। तीनजना एकैचोटि घरबाट निस्कन हुँदैन भन्ने हजुरआमाको निर्देशन अनुसार पण्डित बाले तगारो काटिसकेपछि मात्रै नारायण र म हिँड्यौँ। हाम्रो घरबाट त्यस्तै 5 मिनटको पैदल दूरीमा अधिकारी बाको घर थियो। पण्डित बा आउन नभ्याउँदा हाम्रो घरको पूजाआजाको काम अधिकारी बाले नै चलाउँथे। अधिकारी बाको घरमा त्यस्तो काम पर्दा भने तिनै पण्डित बा बोलाउँथे। अधिकारी बाको घर नजिक पुगेपछि पण्डित बाले भने, ए केटा हो, यिनी कहाँ त नपसी हुन्न, बाटो काटेर गए त रिसाउँछन्। हामी पण्डित बाको पछि पछि गयौँ। पण्डित बालाई अधिकारी बाले खुट्टामा ढोगेपछि सन्चो बिसन्चो, कताको साइतो जस्ता कुराहरू सोधे। नारायण र मैले अधिकारी बालाई खुट्टामा ढोग्यौँ। छोरी लिन बतासे हिँडेको, बाटो काटेर जाँदा तिमी रिसाउँछौ कि भनेर पसेको। धेरै बेर त भुल्न भ्याउन्न, यसो चासम्म खाएर जाउँ। त्यहाँ चिया खाँदा आधा घन्टा बित्यो। अधिकारी बाको घरबाट त्यस्तै 10 मिनटको पैदल दूरीमा मैदान भन्ने गाउँ छ। त्यहाँ पुगेपछि पण्डित बाले भने, धनबहादुर छेत्रीको घर त पस्नै पर्छ। आउँदा जाँदा जहिले पनि उसले मलाई एक बटा चुरोट दिन्छन्। नारायण र म धनबहादुरको तगारोनिरै उभियौँ। पण्डित बा धेरै बेरपछि आशा चुरोटको एउटा बट्टा समातेर निस्के। 3 मिनट जति हिँडेपछि पण्डित बाले भने, तिमीहरू यहीँ पिपलको फेदमा बस, म मोती सिंहको घरमा पसेर आउँछु। लाहुरबाट छुट्टीमा आएका छन् रे, यसो केही पाउर ल्याइदिएका छन् कि। नारायण र म मुरमुरिएर बसेका थियौँ। यी बुढा आउँदै गरून्, हामी यिनलाई छोडेर जाउँ भनेर एकपटक हामी दुवैले सल्लाह पनि गरेका थियौँ। तर के भन्लान् भनेर आँट गर्न सकिएन। सुबेदार मोती सिंहको घरबाट फर्कन पण्डित बाले पौने घन्टाभन्दा बढी लगाए। फर्कँदा उनको हातमा एउटा कालो कम्बल थियो। हामीनिर आएपछि पण्डित बाले भने, यी मोती सिंह सुबेदार साहेबले यस्तो राम्रो कम्बल दिए, तिमीहरू एकैछिन पर्ख है, धर्मराज कहाँ राख्न दिएर आउँछु। पण्डित बा धर्मराजको घरतिर लागे। धर्मराजले मौरी पालेका थिए। नारायणले भन्यो, यी बुढाले अरू आधा घन्टा लगाउँछन्, सके मह मागेर खान थाल्ने होलान्, हामी जाउँ, बुढा जहाँसुकै मरुन्। त्यतिखेर हाम्रो गाउँ तालपोखरादेखि अमिलेसम्म पुग्न घना जङ्गलको बाटो हिँड्नु पर्थ्यो। हामीले शनिबार गाई बाख्रा चराउने गरेको वन हुनाले अभ्यस्त थियौँ। हाम्रो पालोसम्म आइपुग्दा त्यस वनमा बाघ भालु पाइँदैनथे, यसैले डर थिएन। हामीहरू पण्डित बाले नभेटुन् भनेर सकेसम्म छिटो हिँड्यौँ। अमिले पुगेपछि झन्डै 1.5 घन्टा गोखुङ्गाको उकालो हिँड्नु पर्थ्यो। उकालोमा छिटो हिँड्न सकिएन। पण्डित बाले भेट्टाउन आइहाले। हामीहरू जेलबाट भागेका कैदी फेरि थुनामा परे जस्तै भयौँ। हेर, यी उल्लु केटाहरू मलाई एक्लै छोडेर आएका। त्यहाँ वनमा कस्तो राम्रोसँग ठुलो जामुन पाएको थियो। म रुखमा चढ्न नसक्ने, त्यत्तिकै छोडेर आउनु पर्यो। तिमीहरू भएको भए कस्तो मजाले खान पाइने थियो। पण्डित बाले ठुलो अफसोस जाहेर गर्दै भनेका थिए। यस्तै चालले भुलेर त बतासे पुग्न सकिन्न पण्डित बा, छहरा नपुग्दै रात पर्छ। त्यही भएर हामीहरू फटाफट हिँडेका हौँ। नारायणले स्पष्टीकरण दिएको थियो। गोखुङ्गाको उकालोमा पण्डित बा अघि अघि हिँडिरहेका थिए। नारायणले मेरो कानैनिर मुख ल्याएर भन्यो, यति उकालोमा चाहिँ बुढाले कतै भुलाउने मौका भेट्दैनन् जस्तो छ। माथि गोखुङ्गा गाउँमा पुगेपछि भने कुनै घरमा पक्कै पस्नेछन्। हामी दुवैले हाँसो थाम्न सकेनौँ। हामीले खित्का छोडेको सुनेर पण्डित बाले पछाडि फर्केर सोधे, किन हाँस्छौ ए केटा हो? केही होइन पण्डित बा, आज फुपू दिदी कहाँ पुग्दा रात पर्छ कि भनेर हाँसेको, मैले कुरा टाल्दै भने। माथि गोखुङ्गा गाउँ नपुग्दै उताबाट दुईजना लाहुरेहरू आउँदै गरेको देखियो। पण्डित बाले उनीहरूलाई रोक्दै सोधे, बाबुहरूको घर कहाँ होला? हाम्रो घर अङ्गुरी, एउटा लाहुरेले छोटो उत्तर दियो। दुवै लाहुरेहरू फटाफट ओह्रालो झर्न थाले। बाबुहरूलाई के को हतार हो? अङ्गुरी त दिउँसै पुगिहाल्छ नि। बाबुहरूलाई चिनेको जस्तो लागेर पो। एकैछिन पर्खनुहोस् न, पण्डित बाले बिन्ती भाउको शैलीमा भने। 10 पाइला जति ओह्रालो झरिसकेका लाहुरेहरू टक्क अडिए। चिनेको भए लौ बताउनुहोस् न बा, खिसिक्क हाँस्दै एउटाले भन्यो। बाबुहरू हरिप्रसाद सुवेदीका छोराहरू भए जस्तै लाग्यो मलाई त। मिलेन हजुर, फेरि अड्कल लगाउनुहोस् त। अझै एकचोटि रहमा ढुङ्गो फाल्नुहोस्, निशाना लागिहाल्छ कि, खित्का छाडेर हाँस्दै अर्को लाहुरेले भन्यो। त्यसो भए बाबुहरू श्यामप्रसाद खनालका छोराहरू हुनुपर्छ, होइन त? पण्डित बाले फेरि प्रयास गरेका थिए। हामीहरू रामबहादुर टन्डनका छोराहरू हौँ, एकजनाले अर्कोसँग आँखा सन्काउँदै भन्यो। ए हो त नि, मैले पनि कस्तो ठम्याउन सकिनँ। बुढेसकाल लाग्यो, अब के गर्ने? बाबुहरू बालाई त मैले मन्त्र सुनाएको, हेर नाक आँखा मुख सबै काटीकुटी रामबहादुरको जस्तै, मैले कस्तो ठम्याउन सकिनँ, जुत्ता फुकाल्न खोज्दै पण्डित बाले भनेका थिए। उनले सोचेका हुँदा हुन् लाहुरेहरू आएर टपक्क खुट्टामा ढोग्नेछन्, तर परिणाम उल्टो भयो। अघि जस्तै खित्का छोड्दै एकजनाले भन्यो, होइन बाहुन बाजे होइन, हामीहरू दुई भाइ पनि होइनौँ। हाम्रा बाउहरू तपाईँसित मन्त्र सुन्ने कुरै भएन। मेरा बाको नाम झपटबहादुर विश्वकर्मा हो, उसका बाको नाम चाहिँ गजबहादुर सार्की हो। अब अरू केही काम छ भने भन्नुहोस्। एक निमेषका लागि पण्डित बाको मुखमा घनघोर छटपटी देखियो, तर तुरुन्तै सम्हालिँदै उनले भने, ए लौ राम्रो भयो, लाहोरबाट ल्याएको चुरोट त होला नि, यसो एक दुईवटा दिएर जाऊ न। बाहुनलाई दान दिए धर्मै हुन्छ। पण्डित बा मुसुक्क हाँसेर दौराको फेरोले मुखमा आएको पसिना पुछे। त्यसपछि एकजनाले बोकेको झोला बिसायो, खोल्यो र दुईवटा चुरोट झिकेर दियो। गोखुङ्गा गाउँमा पुगेपछि कुनै घरमा मही खान, कुनै घरमा बेलौती खान र कहीँ चा खान भन्दै तीनवटा घरमा हामीलाई समेत कर गरेर पण्डित बाले लगेका थिए। नारायण र म पण्डित बाको चाला देखेर साह्रै दिक्क भएका थियौँ। अलि पर पुगेपछि पण्डित बाले भने, यो घरमा त नपसी हुन्न, मैले यहाँ परारसार सप्ताह भनेको थिएँ। तपाईँ जहाँ जहाँ पस्नुहुन्छ पस्नुहोस्, हामीहरूलाई जान दिनुहोस्, नत्र बतासे त के छहरा पनि पुग्न सकिन्न। मैले बडो हिम्मत बटुलेर झर्कँदै भने, हेर त कति ठालु भएको, तिमीहरूलाई बाहरूलाई पनि मैले यसै गरी यो बाटोमा हिँडालेको हुँ। मलाई पनि त बतासे पुग्नु छ, आज नभए भोलि पुगौँला। हामी दुवैको हात समाउँदै पण्डित बाले भने। नारायण र मैले कसै गरी मानेनौँ र पण्डित बालाई छोडेर हिँड्यौँ। हामीले पण्डित बालाई छोडेर त हिँड्यौँ, तर दिन घर्किसकेको थियो। छहराको एउटा चिया पसलमा पुगेर हामीले समय सोध्यौँ। साँझको 5 बजिसकेको थियो। आकाशमा कालो बादल मडारिरहेको थियो। पानी पर्ला जस्तो हुन थाल्यो। हामीहरू नारायणकी दिदीको घरतिर लाग्यौँ। त्यस दिन हामी त्यहीँ बस्नुपर्ने भयो। हाम्रो योजना त नारायणकी दिदीको घरमा पसेर चियासिया खाने र भोलि तयार भएर बस्नु होला है दिदी, हामी आज बतासे गएर फुपू दिदीलाई लिएर भोलि आउनेछौँ भन्ने थियो। कतिखेर हिँडेका हो र घरबाट? यहाँ आउन पनि यति ढिला? नारायणकी दिदीले सोध्नुभयो। हामीले बिहानै हिँडेको, तर पण्डित बाको फन्दामा पर्नाले ढिलो भएको भन्ने कुरा बताएपछि भिनाजुले हाँस्दै भन्नुभयो, ओहो, ती पण्डित बा त महालोभी छन्। परारसार त म ताल पोखरा गएर फर्कँदा मसँग सँगै आएका थिए। बुढा बाटोमा पर्ने सबैजसो घरमा पस्न खोज्थे। मैले बा हाम्रो घर गएर दुध दही मही चिया चुरोट र घिउ हालेको भात सबै थोक खानुहोला भनेर चुङ्ग्याई अलि छिटो आउन सफल भएको थिएँ। आखिर रातको खाना खाने बेलामा पण्डित बा त्यहीँ बास बस्न आइपुगे। दिदीले फेरि अर्को कसौटी बचाल्नु पर्यो। अर्को दिन बिहानै नारायणकी दिदीले पकाएका परौठा र आलुको तरकारी टन्न खाएर नारायण र म पण्डित बा बतासे जान भनेर हिँड्यौँ। त्यस्तै 10 मिनट जति हिँडेपछि पण्डित बाले भने, यस घरमा प्रशस्त मौरी पालेका छन्, मस्तसित मह खान पाइन्छ, ल हिँड पसेर जाउँला।
हामी दुईजनाले पण्डित बा तपाईँ मह खाएर आउँदै गर्नुहोला, एक दिनको बाटो दुई दिन भइसक्यो, हामीहरू त आज बतासे नपुगी कतै पस्दैनौँ भनेर अगाडि बढ्यौँ। हामीहरूले बतासे पुगेर फेङ्ली दिदीको पसलमा भाइ बहिनीहरूका लागि एक मुहरको गोल मिठाई किनेर समय सोधेका थियौँ। त्यति बेला मध्याह्नको ठिक 12 बजेको थियो। हामी सरासर फुपूको घरमा पुग्यौँ। हामीलाई देख्न साथ मक्ख पर्दै दिदीले भन्नुभयो, ए यी चिचिलाहरू त मलाई लिन आउने भइसकेछन्, तिमीहरू मात्रै हो कि अरू कोही पाएको मान्छे पनि आएको छ? घरबाट त पण्डित बासँग हिँडेका हौँ, नारायणले हाँस्दै भन्यो। ए पण्डित दाई आफ्नी छोरीको घरतिर गए होलान्, उनी पहिले पहिले त यहाँ बसेर चिया नखाई छोरी कहाँ जाँदैनथे, आज कसो भएर सरासर गएछन् त? पण्डित बा बाटोतिर भुल्दै होलान्, कसै कहाँ मोही खान र कसैकहाँ बेलौती खान भन्दै। मेरो कुरा सुनेर फुपू दिदीले धेरै बेरसम्म हाँसेर भन्नुभयो, पण्डित दाईको बानी बुढेसकालमा पनि सुध्रने भएन। हामीलाई भात पकाएर खुवाएपछि फुपू दिदी घाँस काट्न बारीतिर जान थाल्नुभयो। 3-4 दिनका लागि घाँसका भारीहरू पुर्याएर छोडेपछि मात्रै माइत जान पाइने चलन थियो। हामीहरू पनि दिदीलाई सघाउन सँगै गयौँ। घाँस काटी फर्कँदा फुपाजु स्कुलबाट आइपुग्नु भएको थियो। घर परिवारका सबैजना सहित हामी पिँढीमा बसेर पोलेका मकै र चिया खाँदै थियौँ। पण्डित बा पनि त्यहीँ आइपुगे। दुहुना कति छन् नानी? सन्चो बिसन्चो सोधेर भ्याएपछि चिया सुर्काएर मकै चपाउँदै पण्डित बाले सोधे। एउटा लैनो र अर्को बकेर्नो भैँसी छन् दाइ, फुपूले भन्नुभएको थियो। ए त्यसो भए दुध घिउको त पोल नै होला। माना दुई घिउ लैजान पाए त तिजलाई साह्रै राम्रो हुने थियो। फुपाजुको मुखमा हेर्दै पण्डित बाले भने, भइहाल्छ नि दाइ, कति ठुलो कुरा भयो र। बरु दाईको चियामा एक डाडो घिउ हालिदेऊ त, दाईले ज्यादै रुचाउनुहुन्छ। फुपाजुले फुपूलाई अराउनु भयो। फुपू दिदीले पण्डित बाको चियाको कचौरामा डाडोभरि कनिका परेको घिउ राखिदिनु भयो। पण्डित बाकी छोरीको घर त्यहाँबाट नजिकै थियो, तर पण्डित बाले भने टन्न घिउसित भात खाएर मात्रै फुपू दिदीको घर छोडेका थिए। अर्को दिन पण्डित बा र उहाँकी छोरीलाई पर्खिने कुरै भएन। फुपू दिदी, नारायण र मैले छहरा नारायणकी दिदीको घरमा पुगेर भात खायौँ। हामीहरू ताल पोखरा पुग्दा घाम मरुवाकोटको डाँडामाथि नै थिए।